आजको आउटफिट हेरेर अलिकति चाल पाइहाल्नु होला म कहाँ जाँदैछु। हामीलाई चाहिँ यहाँ दिएको छ होइन, आउने साथै पानी र यो सेलरोटी।
छु। हेर्न।
हेलो एभ्रिवान, नमस्ते। New day, new vlog. So guys, अहिले फिलहाल चाहिँ म रेडी भइसकेको छु। अन्त यो चाहिँ रहेको छ आउटफिट होइन। सो गाइज, म चाहिँ जाँदैछु, I mean म मतलब म चाहिँ फिलहाल रेडी भइसकेँ। अन्त आजको आउटफिट हेरेर अलिकति चाल पाइहाल्नु होला म कहाँ जाँदैछु भन्दा आजको आउटफिट रहेको छ मेरो यो ड्रेस। अन्त म चाहिँ जाँदैछु गाइज बिहामा। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ रेडी भइसकेँ। अनि अरू सबैजना रेडी हुँदैछ। खाजा खाएर चाहिँ निस्किने हो, अनि खाजा बनाइदिनु हुँदैछ। त्यो भएर अनि घरबाट चाहिँ आज आप्पा र आमा, आप्पा र म मात्रै जानुहुन्छ, आमा चाहिँ घरमा बस्नुहुन्छ नि त। सो माथिबाट चाहिँ दिदी दादाहरू सबैजना जानुहुन्छ। सो हेर्दै गर्नुहोस् को को जान्छ, तपाईँहरूले चाल पाइहाल्नुहुन्छ होला। र बिहा चाहिँ गाइज हामी चाहिँ गएको गोरुबथान। सो हेर्दै गर्नुहोस्। गाइज, हामी चाहिँ गएको हेर्नु न, यहाँ चाहिँ एकदम आउटफिट आज सबैको तामाङ भइरहेको छ, दिदी र मेरो होइन।
अहिले माथि लड्छ नि त।
आउन यहाँ। गाइज, यहाँ चाहिँ यस्तो भइरहेको छ।
र गाइज, हामी चाहिँ अब गाडीबाट हिँडिसकेको, गाडीमा चढेर यहाँ हेर्न सक्नुहुन्छ। अनि यहाँ सबैजना चढिसक्नु भएको छ र अझै यहाँ आगो र आँसु पनि आउनुहुँदैछ र उहाँहरूलाई पनि हामी आधी रास्तादेखि रिसिभ गर्नेवाला छौँ।
यस्तो छ है, यहाँ हेर्नुहोस्।
माइत गाउँको रहेछ, माथि गुम्बा।
तर यहाँ हेर्दाखेरि चाहिँ कस्तो सजिलो देख्दैछ कि, तर भिडियोमा मात्र, रियलमा चाहिँ एकदम
सिर्जनाको गाउँ।
बाटो चाहिँ एकदम खतरा रहेछ।
सम्धि खाला।
तर पनि ड्राइभर चाहिँ राम्रो हुनुहुन्छ, त्यही भएर हामी मजाले चलिरहेको छ। गाइस, यो एरिया चाहिँ के भन्नु थाहा छ? कस्तो मजाले फुलेको नि उयो, हेर्नु त फुल। गाइस, यो कस्तो मजाले फुलेको। यहाँ हेर न, फुल कस्तो मजाले फुलेको। ए, बात गरिराखेको थियो नि त। के भन्नु चाहनुहुन्छ?
के भन्नु चाहन्छ? तपाईँ भन्नु न।
मैले भनिदिइरहेको छु।
बिहामा आएको मासु खानु भन्नु न।
बिहामा आएको अरे कि गाइस, माछा ल।
बिहामा आएको गोरुबथान बाटो छ यस्तो।
गाइस, बाटो चाहिँ एकदम खतरा क्या। तर अब
ड्राइभरको मुटु ठुलो हुनुपर्छ।
ड्राइभरको मुटु त ठुलै छ।
प्यासेन्जरहरूको पनि।
चढ्नेको पनि।
आरामले जान्छ हौ।
जान्छ, जान्छ।
अहिले चाहिँ अलिक अथवा आयो अघिको if compare गरेको भए चाहिँ। तल जानुपर्ने हो बिहामा है। अहिले चाहिँ हामी यहाँ माथि नै छ गुवाबारी। गाइस, गुवाबारी चाहिँ खतरा। बिहा चाहिँ यहाँ तल रहेछ हो। 10-10 हजार।
10-10 हजारको गुवा पनि
हुन्छ त। अन्त ए।
यहाँको मान्छे त गुवाले त भएर आयो, के गर्नु?
बाटोमा।
बाटो देखाइदियो होला।
बाटो, बाटो।
बाटो चाहिँ खतरा।
आयो। धन्न चुइखिमभन्दा चाहिँ बेटर छ है हामीलाई चाहिँ योभन्दा चाहिँ चुइखिम बेटर।
हावा त हिल लाउँदिनँ म।
अब चुइखिममा त्यस्तो छैन है। प्लेन छ हौ। के को यस्तो?
हिल लाउँदिनँ।
हामीलाई पनि जन्ती भनेर सोचेँ क्या। हामीलाई चाहिँ यहाँ दिएको छ होइन, आउने साथै पानी र यो सेलरोटी। यहाँ चाहिँ सबैजना हुनुहुन्छ। चिया कसो रहेछ?
मिठो रहेछ, तर यो चाहिँ मिठो रहेछ।
निम्की उसलाई चाहिँ निम्की पुरा मनपर्छ कि। गाइस, फोन पक्रिनु।
मेरो फेभरेट कोका छ।
थापिदिन्छ।
बहिनी, उसलाई ल्याऊ अरे।
ए, साइलुङलाई।
उसलाई, उसलाई, उसलाई।
थापिदिनु न, कसरी थाप्नु? गाइस, मेरो चाहिँ फेभरेट कोक हो।
यो चाहिँ के गर्नु?
पानी त्यहीँ हालिदिन्छु होला हौ।
बहिनीले ल्याइन्छ होला।
अँ, ल्याइदिन्छ होला। अलि चिया पनि भनिसक्यो। सबै मान्छे त भन्छ। आप्पाहरू चाहिँ यहाँ हुनुहुन्छ। गाइस, यो चाहिँ रहेछ मेन अहिले।
सो गाइज, हामी चाहिँ यहाँ भित्र बसिरहेको थियो, सबैजना बात गर्दै। अनि भित्र चाहिँ जन्ती आउनुभएको थियो, अनि उहाँहरूलाई बस्ने दिने भनेर चाहिँ हामीलाई चाहिँ भित्र घरभित्र गएर बसिरहेको थियो। हामी चाहिँ रुममा गएर अनि यहाँ सबैजना गफ भइराखेको थियो है गाइज। अनि यहाँ साइलुङहरू पनि हल्ला गरिराखेको थियो। नानीहरू कस्तो धेरै बदमास हुन्छ। सो त्यही भएर अन्त एकछिन बादमा चाहिँ गाइज हामी चाहिँ पानीपुरी खानको लागि आयौँ है। यहाँ हेर्नु सक्नुहुन्छ।
गाइस मैले चाहिँ फर्स्ट टाइम देखेको कि बिहातिर पनि अब बाहिर दोकानहरू थाप्दो रहेछ हो। अन्त पानीपुरी खान आएको कि, तर मिठो थियो कि गाइस, अब सोचेको चाहिँ थिएन यस्तो मिठो पाउँछ भनेर। एकदम सबै कुरा एभाइलेबल एकदम टक्कसँग थियो। अनि हामी चाहिँ पानीपुरी खानको लागि बाहिर आएँ है। अन्त बिचरा उहाँलाई पनि त अब के हुन्छ भने उहाँ भैया चाहिँ नि गाइस तपाईँको मालबजारदेखि चाहिँ हिँड्दै आउनुहुन्छ अरे यहाँ बिक्री गर्नु हो। अनि कस्तो माया लाग्यो क्या मैले सुनेर उसको कुरा। अन्त एकछिनबाद चाहिँ हामी खाना खानुतिर लाग्यौँ है। अनि यहाँ साइलुङ चाहिँ सन्चो छैन नि त ऊ चाहिँ, किन भन्दाखेरि चाहिँ उसलाई चाहिँ बिहान पनि फुकेर लिएको हो नि त, ऊ चाहिँ बिमार भइरहेको थियो। अनि दिदीले चाहिँ खिलाइदिँदै थियो साइलुङलाई। र गाइस यहाँ एनोस पनि छ, अनि एनोस हामी सँगै खाना खाँदैछौँ त खाना, त्यो भएर अनि खाना चाहिँ एकदम मिठो थियो है गाइज। अनि म चाहिँ स्टार्टिङमै खाना खानुभन्दा अगाडि चाहिँ गाइज मेरो आदत चिप्सहरू छ भने चाहिँ अगाडि उठाउने आदत छ। र यहाँ हेर्नुहोस् न, यहाँ पनि म त्यही सेम थिङ त्यही गर्दैछु, चिप्स खाँदैछु हो, यहाँ हेर्नु सक्नुहुन्छ होइन। अन्त एनसलाई मिठो लाग्यो भनेको, हजुर मिठो लाग्यो भनिराखेको थियो, अझै खाऊ भनेर। अन्त त्यसको बादमा चाहिँ अब म पनि खानेतिर लाग्यौँ है गाइस, मजा आइराखेको छ अहिलेसम्म त। अनि एकछिन बादमा चाहिँ हामी यहाँ खानासाना खाएर फोटो खिच्नको लागि आयौँ है। यहाँ चाहिँ पोस्ट दिँदैछ आफ्नो आफ्नो सबैजनाले है। अनि दिदीसँग चाहिँ जिस्किदिइरहेको थियो, अनि बिनु र म चाहिँ साइडबाट फोटो लिइराखेको थिएँ नि त। र हामी तिनजनाले पनि फोटो खिचेँ है। अनि फ्यान्सहरू भेट्नु चाहन्छ अरे मसँग, अनि तिर्खा धाउँछ कि खोला धाउँछ हौ गाइस, कमेन्ट गरिदिनु पर्ने हुन्छ हजुरहरूले है। अन्त म चाहिँ यहाँ बसिरहेको थिएँ, हामी पनि फोटोसुटको लागि आएको थियौँ नि त। अब बिहामा त गउनु त गएँ नि, तर अब एउटा फोटो त बन्ता ही है गाइस है। त्यस कारणले गर्दा चाहिँ हामी चाहिँ फोटो खिच्नतिर लागि सुरु भएको थिएन र बल्ल अब चाहिँ सुरु हुन आँटेको छ है गाइस। हेर्न सक्नुहुन्छ नि रिबन काट्नको लागि। र मलाई चाहिँ अघिदेखि इच्छा थियो कि त्यो रिबनको त्यहाँ चाहिँ कति रुपियाँ लेखेको थियो भनेर, तर त्यो चाहिँ फोल्ड गरिरहेको थियो नि त। अनि त्यो फोल्ड हुनुको कारणले गर्दाखेरि चाहिँ गाइस अब पत्ता लगाउन सकिनँ मैले। र जसले पनि यहाँ इन्भल्भ हुनुहुन्छ त्यहाँ मतलब उहाँहरूले चाहिँ कमेन्ट गरिदिनुहोस् कि त्यो कति लेखेको थियो भनेर, मलाई चाहिँ एकदम जान्नु इच्छा मन पऱ्यो नि त। अनि हामी चाहिँ यहाँ साइडबाट हेरिरहेको थियो, दिदी, म, भिनु अनि साइलुङहरू चाहिँ। एनोस जहाँ गएँ त्यहाँ एनोस गए त ऊ उनीहरू जाने एकदम धेरै बिचरा एनोसलाई यति साह्रो इरिटेट चाहिँ पारिरहेको थियो उनीहरू साइलुङ र छोदुले। अन्त गाइस यहाँ चाहिँ अब यहाँ रिबन काट्ने सिस्टम हुन्छ है। र हाम्रो पनि बिहा आउँदैछ छिटो, यसरी हाम्रो पनि यस्तै दिन आउँदैछ अब। अनि त्यही हुनको कारणले गर्दाखेरि चाहिँ तपाईँले यहाँ हेर्नु सक्नुहुन्छ। ल रिबन पनि काट्यो, कति तिरायो देख्नु पाइनँ कि गाइस यहाँ लास्टमा भएर होला। अनि सो एकछिन बादमा चाहिँ हामीले चाहिँ गिफ्ट सिफ्ट दिएर चाहिँ अन्त चाहिँ हामी चाहिँ अब निस्केको हेर्नु सक्नुहुन्छ यहाँ। अनि सबैजना फोटो सुट गरिरहनु भएको थियो। अनि आजको बेहुला बेहुली उहाँ हुनुहुन्छ। त्यसको बादमा डेकोरेसन राम्रो थियो। अन्त मैले चाहिँ हल्का भिडियो बनाइदिएँ उहाँहरूको। अब चाहिँ हामी निस्केको नि त गाइस, घरतिर लागेको। अनि यहाँ हेर्न सक्नुहुन्छ सबैजनाले फोटो खिचिराखेको थियो। अनि यहाँ बहिनीले चाहिँ भन्दै थियो तपाईँसँग भेट्छ अरे हो, मेरो भिडियो हेर्छ भनेर। अन्त ओके भनेर अनि कतिजना बहिनीहरूले मसँग फोटो खिच्यो अलरेडी भनिराखेको थियो नि त। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ है गाइस जहाँ पनि जान्छु यति धेरै माया पाउँछु अनि मलाई एकदम खुसी लाग्छ है। अनि कतिजनाले मसँग फोटो खिच्नुभयो, त्यो चाहिँ मैले भिडियो बनाउनु पाइनँ। सो जति सक्यो त्यो क्याप्चर गरेँ। सो एकछिन बादमा चाहिँ यहाँको एरिया चाहिँ गाइस यस्तो छ नि, हजुरहरूलाई पनि देखाएको। अनि हामी चाहिँ अब यो गाडीमा चढेर फेरि जानुपर्ने हुन्छ ब्याक टु होम भनेको गाइस है। अनि सबैजना आइसकिएको छ, यहाँ हेर्न सक्नुहुन्छ गाइस। यो ब्याग चाहिँ मैले यहाँ राखेको कि अघि झन्डै चढ्ने बेला चाहिँ मैले यो ब्यागलाई छोडी पठाइछु हो।
कस्तो है यहाँ हेर्नुहोस्।
होइन, म तान्दिउँ।
ल
तान्नु न, लैजाउँ।
भोट माथि भन्दा सब्जी खाने केरा म त।
यो
ए घर केरा होइन, वन केरा हो।
होइन होइन, जाउँ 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 जाउँ, होइन केरा, होइन हौ केरा।
सब्जी खाने केरा अरे गाइस, यहाँ हेर्नुहोस् न। यहाँ चाहिँ गाइस केरा खोइ कता गयो, गायब भयो त।
उताबाट आउने थियो नि त, त्यो हटाइदिनु न,
गाइस यहाँ त केरा यस्तो भयो त हौ।
हटाइदिनु न।
हुन्छ नाङ्छ।
हटाइदिनु भयो। ल गाइस अब चाहिँ हामी फर्केको,
आगोहरू आउँदैछ हौ,
आगोहरू आँसुहरू आउँदैछ।
हुन्छ हौ, दिनु
हटाइदिनु न भनेको।
फर्किने चाहिँ 2 बजी भन्छ, 4 बजिसक्यो नि, यहीँ 4 बजिसक्यो हो।
ए हुने रहेछ।
कति बज्छ होला।
हुन्छ हौ। केरा हुन्छ, पानी
ए चढेन त त्यो बिहान।
अन्त गाइस यहाँ हेर्नु सक्नुहुन्छ यताको एरिया चाहिँ यस्तो रहेछ।
हुन्छ नि केराको।
गाइस हामी चाहिँ दिदी चाहिँ गाडी प्र्याक्टिस फेरि बजाइदिनु
बज्यो त अन्त।
गाइस यहाँ प्र्याक्टिस गर्दैछ हो।
ल त्यो ल त्यही पाराले जाँदैछ नि त।
जाडो भयो दुईजनालाई? कस्तो मजा आयो बिहामा के आएन? मजा आयो साइलुङलाई?
बज्यो।
कस्तो मजा आयो?
मजा मात्रै आयो, जुत्ता होइन। अँ, छोदो बदमास गर।
ए, चाबी लगाएको रहेछ नि त, ग्यार थिची पठाउँछ होला बहिनी त झर।
अँ, झर्नु।
अँ, तैँले खोलिराख।
भाग्नलाई गाइस, गियर लगाएर चाहिँ भाग्नको लागि हेर्नु दिदीले।
मतलब होइन, चाबी लगाइरहेको छ भने अहिले मैले टक्कै खुट्टाले यहाँ थिचेर सुई गएँ।
ए अँ लु।
म त कालै छु।
त्यही त भनेको त। ल अन्त छोदु त
हेर न, त्योभन्दा ऊ गोरो छ, तँ त कालो निकालो छ त अन्त। कसरी कालो भयो?
छोदुको आप्पा र आमा सेतो छ भनिदेऊ न अन्त।
आप्पा कालो छ भन्दैछ।
कालो छ र? कालो छ? गोरो नि गोरो छ म हेरेको।
ऊ हेर, गोरो न गोरो छ त।
ए, कालो छ? बाउ जस्तै म हो, कालो भन्दैन अन्त, भन्दैन।
ऊ लु हेर्नु, पढेको हेर त यो दुइटा यहाँ लु।
तिमी सेतो भएर के भयो भन्दैन।
ऊ
ल ए
लु छोदो आफै चल्नु गएको है।
भयो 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 भयो। अब यो फेरि रिस उठ्यो, अब रिस उठ्यो, अब दुईजना रिस उठ्यो, अब हान पर्छस् यहाँ
लु लु लु, अब दुईजनामा एकजना रुए अब।
अब मैले
बाटोमा,
अब रुए,
पिट्नु पर्ने।
पिचमा ल, पिचमा पिचमा जोरन चाहिँ उसलाई छोडिराख्ने हामी, ल जोरन चाहिँ उसलाई छोडिराख्ने।
अब दुईजनामा एकजना चाहिँ रुए। आयो आयो उनीहरू। ऊ देख्दैछ नि त।
आयो, लु आयो, लु चढ।
ल ल, चढौँ चढौँ। ऊ सक्दैन। आँसुहरू चाहिँ माथि जानुभएको थियो, अन्त आउनु हुँदैछ। के कोसेली लिएर आउनु हुँदैछ, कोसेली यहाँ एकदम मुला पनि लिएर आउनुभएछ त।
यो मरद चाहिँ कराइबस्छ यहाँनिर, नानीहरू लडाइँ परिरहेको छ, त्यो चाहिँ खालि ढुटमा तमास पार्छ, के गर्नु परेको भनेको।
गाइस, यहाँ दिदी चाहिँ रिसले बम भइरहेको छ है।
हो त, धेरै भनिबस्छ, रिस उठ्दो।
ओ आँसुले त साके बोक्नु।
एनससँग एनसलाई माथि चढ।
चाहिँ भनौँ न सब चाहिँ यो गाइस, यो इयरिङ्स हो कि मैले इयरिङ्स माथि लगाएको थिएँ नि त। यस इयरिङ्स चाहिँ इयरिङ्स माथि लगाएको थिएँ यहाँ। मेरोमा त्यस्तो आदत हो कि हजुरहरूको पनि यस्तो हो। सो गाइस, फेरि 2 दिन बादमा म बिहामा जानुपर्ने हुन्छ है। सो आजको भिडियो चाहिँ यस्तै भयो। हजुरहरूलाई कस्तो लाग्यो होला, इन्जोय गरेँ। कतिजनालाई भेटेँ गाइस, ढोकेँ, अन्त फ्यान्सहरूलाई पनि भेटेँ, फोटोहरू पनि खिचेँ। So bye bye.